Good morning. आज हामीले कम्बिनेसनको बारेमा कुरा गर्छौँ है। आज हामीले के को बारेमा कुरा गर्छौँ त? कम्बिनेसनको बारेमा कुरा गर्छौँ। र अब हामीले कम्बिनेसनको बेसिक फर्मुलाहरूको कुरा गर्छौँ फर्स्टमा, त्यसपछि त्यो फर्मुलाहरू युज गर्न सिक्छौँ है। अब तपाईँहरूलाई म यहाँ स्क्रिन सेयरमा लगेको छु है। स्क्रिनमा देखिरहेको छ अहिले
कम्बिनेसन।
है कम्बिनेसन, ठिक छ है। अब हामीले यो कम्बिनेसनको क्लासको बारेमा केही कुराहरू गर्छौँ। हिजोसम्म हामीले के गरेका थियौँ भने पर्मुटेसनको कुरा गरेका थियौँ। काउन्टिङमा हामीले के को कुरा गरेका थियौँ त? पर्मुटेसनको कुरा गरेका थियौँ भने आज हामीले के को कुरा गर्छौँ त? कम्बिनेसनको कुरा गर्छौँ। पर्मुटेसन र कम्बिनेसन दुइटै के हुन् त? काउन्टिङ प्रिन्सिपल हुन्। पर्मुटेसनमा अर्डरिङ हुन्छ तर कम्बिनेसनमा अर्डरिङ हुँदैन है। यहाँनिर सर्टली वान सेन्टेन्समा तपाईँलाई कम्बिनेसनको डेफिनेसनलाई यहाँनिर मैले राइट डाउन गरेको छु। यहाँ के भन्छ, combination of object means just their collection. अब्जेक्टहरूको, वस्तुहरूको, नम्बरहरूको के रहेछ? कलेक्सन छ, without any regard to order or arrangement. को फर्स्ट को सेकेन्ड भन्ने कुरा चाहिँ यसले गर्दैन, पोजिसनको कुरा चाहिँ गर्दैन। यसले सिम्पली के गर्छ त? ग्रुपिङको मात्रै के गर्छ त? कुरा गर्छ। र यसको फर्मुला, फर्स्ट फर्मुला हामीले युज गर्न सिक्नुपर्ने कम्बिनेसनको मेन फर्मुला नै यति नै हो। The total number of combination of n object taken r at a time CNR is given by the expression भनेर यहाँ लेखिएको छ हो, is given by the expression भनेर। र यहाँनिर हामीले यो कम्बिनेसनको फर्मुलालाई CNR combination of n object taken r at a time भनेर पढ्ने पर्दाखेरि के भने त CNR लाई कसरी पढ्ने त? Combination of n object taken r at a time is given by n factorial by n minus r factorial times r factorial. पर्मुटेसनमा के हुन्थ्यो? N factorial by n minus r factorial हुन्थ्यो भने कम्बिनेसनमा के हुँदो रहेछ त? N factorial by n minus r factorial into r factorial. यो नै हाम्रो के हो त? फाइनल फर्मुला भयो है।
सर।
Second, the number of combination of n object taken r at a time is equal to the number of combination of n things taken n minus r at a time symbolically भनेको छ। कम्बिनेसन NR भन्ने बेला केसँग इक्वल हुन्छ त? CN n minus r सँग के हुन्छ? इक्वल हुन्छ। यो पनि हाम्रो नेक्स्ट फर्मुला भयो। हाम्रो इक्जाममा यस्तो टाइपको सिम्पल सिम्प्लिफिकेसन पनि सोधिरहेको हुन्छ है। अब हामीले के गर्छौँ त? त्यसपछि थर्ड तपाईँले एज अ नोटको रूपमा याद गर्नुला, CNR1 equal to CNR2 छ भने कि त हामीसँग के हुनुपर्छ? R1 equal to R2 हुनुपर्छ। यदि R1 equal to R2 होइन भने हामीसँग के हुन्छ त? R1 plus R2 equal to n हुन्छ है। R1 plus R2 equal to के हुन्छ त? n हुन्छ है। यो दुईटा हाम्रो के भयो त?
मैले खोलेर नि।
फर्मुला भयो है। यो दुईटा हाम्रो के भयो त? फर्मुलाको रूपमा युज गर्ने है। हामीले युज गर्ने यिनीहरू के भयो त? फर्मुलाको रूपमा आए है। भनेपछि तिनवटा कुराहरू याद गर्नु पर्यो। एउटा CNR भनेको n factorial by n minus r factorial r factorial.
अलिअलि।
अनि त्यसपछि अनि हामीसँग के आयो त? अब हामीले यो फर्मुलाहरू याद गर्न सक्छ है। फर्मुलाहरू देखिरहेको छ। अब हामीले यो फर्मुला युज गरेर how to find the value है। अब हामीले के सिक्छौँ त? यहाँ एक्सर्साइजमा लान्छु मैले तपाईँलाई यो फर्मुलाहरू युज गर्न। फर्स्टमा calculate the value of C12n भनेको छ है। C12n को भ्यालु तपाईँलाई क्यालकुलेट गर्नु भनेको छ भनेपछि अब यसको फर्मुला के थियो हामीसँग ल भन्नु त? CNR भन्दाखेरि CNR भनेको यहाँनिर हामीले माथि फर्मुला लेखेका थियौँ फर्स्टमा। CNR भन्ने फर्मुला के थियो त? CNR equal to n factorial by n minus r factorial times r factorial थियो। अब हामीले CNR को यो फर्स्ट फर्मुला जुन छ यो रेड कलरमा हाइलाइट गरेको यो फर्मुलालाई हामीले यहाँ युज गर्ने हो।
हुँ? उहुँ।
अब हामीले के गर्छौँ त? यसको क्यालकुलेसन गर्छौँ। सल्युसन। अब तपाईँहरूले के लेख्ने भन्ने कुरामा है, हामीलाई दिएको कति त? C12n भन्ने भ्यालु गिभन गरेको छ हो, C12n। अब C12n, sorry C12 9 है, this equal to अब हामीले के लेख्न पाइन्छ होला ल भन्नु त? हाम्रो फर्मुला के थियो? CNR equal to n factorial by n minus r factorial times r factorial भने माथि फर्स्टमा छ हो। भनेपछि यहाँ n को भ्यालु कति हो? यो 12 के को भ्यालु हो त? Value of यन हो है। 12 के हो त? भ्यालु अफ यन हो भने 9 चाहिँ के हो? भ्यालु अफ are है। 9 चाहिँ के हो त? Value of are. 12 के हो त? भ्यालु अफ यन हो। 9 के हो त? भ्यालु अफ are हो। अब तपाईँले यसको फर्मुलाबाट लेख्दाखेरि यन पहिला त हामीले के लेख्नु पर्यो? यन फ्याक्टोरियल भनेपछि कतिको फ्याक्टोरियल लेख्नु पर्यो त? 12 फ्याक्टोरियल डिभाइडेड बाई कति हुनु पर्यो त? अब यन माइनस are factorial भनेको छ फर्मुलामा। यन माइनस are भनेपछि कति त? 12 माइनस आरको भ्यालु कति त? 9 फ्याक्टोरियल। फेरि कति भनेको छ? इन्टु are factorial भनेको नि कति हुने भयो त? 9 फ्याक्टोरियल। अब यसलाई सल्भ गर्न सकिन्छ होला। यो भ्यालु भनेको कति हुन्छ त? 12 factorial divided by 12 minus 9 भनेको कति? 3 factorial into 9 factorial. This equal to यहाँनिर हेरौँ है त, 9 फ्याक्टोरियल 12 3 छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुने भयो त? ल भन्नु त। अब यसलाई सिम्प्लिफाई गर्दा 12 फ्याक्टोरियल भनेको कति हो? 1 देखि 12 को प्रोडक्ट हो। 3 भनेको 1 देखि 3 को, 9 भनेको 1 देखि 9। भनेपछि यो 9 ले 12 सम्मकोलाई 9 सम्म काटियो। हामीसँग कति लेख्न पाइन्छ? This equal to अब हामीले के लेख्छौँ त? 12 फ्याक्टोरियलको भ्यालुलाई 9 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियलले डिभाइड गर्दाखेरि हामीले 9 सम्म क्यान्सल हुन्छ। यसलाई हामीले कसरी लेख्न सकिन्छ त? अब हामीले यसलाई लेख्छौँ है, यसको भ्यालु हुन्छ फ्र्याक्सनमा लेखिदिउँ। अब 9 सम्म त क्यान्सल हुन्छ, पहिला नै सिकेको छ। 10.11.12 divided by 3 factorial भनेको कति त? 6 हो कि होइन? This equal to कति हुने भयो त? 6 ले 12 लाई डिभाइड गर्दा कति हुन्छ? 2 हुन्छ। 10.11.2 this equal to कति हुने भयो ल भन्नु? 220 है, 220।
20।
अब तपाईँलाई calculate the value of C85 भनेको छ। सेकेन्ड क्वेसनमा कसको भ्यालु निकाल्नु छ त? C85 combination of 8 object taken 5 at a time भनेको कि यो भनेको त combination of 8 object taken 5 at a time है। अब यसको सोल्युसन गर्दाखेरि त हामीले कसरी सल्भ गर्छौँ भन्ने कुरा यहाँ हेरौँ है त। अब यसलाई कम्प्युट गर्न सक्ला, कपीमा गर्नुहुन्छ नभए यो एउटा गरिदिन्छु, त्यसपछि तपाईँहरू गर्नु होला है त। यसको सोल्युसन हामीले कसरी लेख्छौँ त? C85 हो, हामीलाई दिएको कति हो त? C85 C combination of 8 मा 5 को भ्यालु निकाल्नु छ। This equal to यनको भ्यालु कति हो यसमा ल भन्नु त? यो 8 भनेको के को भ्यालु हो त? यनको भ्यालु हो। 5 भनेको के को भ्यालु हो? आर को भ्यालु हो। हाम्रो फर्मुला यन फ्याक्टोरियल भनेपछि कति लेख्नु पर्यो? 8 फ्याक्टोरियल डिभाइडेड बाई कति त? 8 minus 5 factorial into 5 factorial. अब यसलाई सल्भ गरौँ। This equal to के हुने भयो त? 8 factorial divided by 8 minus 5 भने कति? 3 factorial dot 5 factorial. अब तपाईँलाई डिटेलमै लेखिदिन्छु यहाँ। 8 फ्याक्टोरियल भनेको कति हो ल भन्नु त? 1 देखि 8 सम्मको प्रोडक्ट हो। माथिको 8 फ्याक्टोरियल के लेख्नु भयो? 1 2 3 4 5 6 7 8 लेख्न पायो। तलको 3 फ्याक्टोरियललाई कति लेख्नु भयो? 1 2 3 लेख्न पायो। डट 5लाई फेरि कति लेख्न पायो? 1.2.3.4.5 लेख्न पायो। अब कुन कुन भ्यालु क्यान्सल हुने भयो ल भन्नु त? 1 2 3 4 5 जुन छ यो भ्यालुसँग अब हामीले के गर्न पायो त? है, अप्पर पार्टको 1 2 3 4 5 यो के हुने भयो? क्यान्सलेसन हुने भयो। त्यस्तै 3 2 जा कति हुन्छ? 6 हुन्छ हो। 3 2 1 को प्रोडक्ट कति हुन्छ? 6 हुन्छ। 6 ले यो माथिको 6लाई नि के गर्न पायो? क्यान्सल गर्न पायो। भनेपछि फाइनल्ली हामीसँग कति बच्यो त? This equal to 7 into 8 भनेको कति त? 56। यो हाम्रो के भयो त? आन्सर भयो। ठिक छ। अब यो 3 नम्बरको गर्नुहोस् त कपीमा आफै, कति आन्सर आउँछ आन्सर निकालेर भन्नु। C10, 4, ल यसको भ्यालु निकाल्नु त। यहाँनिर एनको भ्यालु कति हो? 10 हो। आरको भ्यालु कति हो त? 4। तपाईँलाई 1 मार्क्समा भ्यालु कम्प्युट गर्ने क्वेसन पनि सोध्छ है एक्जाममा। निकाल्नु भयो कति आयो? यो भ्यालु भनेको कति? 10 फ्याक्टोरियल डिभाइडेड बाई कति हुनु पर्यो अन्त 10 minus 4, 10 minus 4 factorial into कति त? 4 factorial. This equal to 10 factorial divided by 10 minus 4 भने कति हुन्छ? 6 factorial dot 4 factorial. This equal to अब भ्यालु भन्नु कति हुन्छ? अप्पर पार्टमा कति हुन्छ? 1 देखि 10 सम्मको प्रोडक्ट 1 2 3 4 5 6 7 8 9 10 भने लोवर पार्टमा कति हुन्छ? 6 फ्याक्टोरियल भनेको 1 2 3 4 5 6 अनि 4 भनेको फेरि 1 2 3 4। अब क्यान्सलेसन गर्न सकिन्छ। 1 2 3 4 5 6, 1 2 3 4 5 6। यो भ्यालुले के गर्ने?
140 आयो सर।
कति?
140।
1 4। यति भ्यालुहरू के भयो? क्यान्सल भयो। अब अरू क्यान्सल गरौँ। 2 3 4 भनेको छ, 4 3 जा 12, 2 जा कति हुन्छ? अब यसमा नि अरू क्यान्सल हुने कुरा क्यान्सल गरिदिउँ है। यो 4 अनि त्यसपछि गएर 4 2 जा कति हुन्छ? 8। यो 2, यो दुइटाले अप्पर पार्टको कुन भ्यालुलाई क्यान्सल गर्न सकिन्छ? 4 2 जा 8 भएपछि 8 पनि के भयो? क्यान्सल भयो। अब हाम्रो भ्यालु कति हुने भयो त? यो 3ले कसलाई क्यान्सल गर्न पाइयो? 3ले क्यान्सलेसन गर्दा 9लाई क्यान्सल गर्यो भने अब हामीसँग कति हुन्छ यता? अप्पर पार्टमा मल्टिप्लाई कति थप्नुपर्छ? 3 3 जा 9 हो कि होइन? 3 हुन्छ। अब this equal to total value कति आउने भयो त हामीसँग? 7 इन्टु 10 इन्टु 3 हो। 7.10.3 इक्वल टु कति हुने भयो त? 210 होइन र? अघि कति निकालेको भन्दै थियो? 210। ल क्वेसन 4 मा जानु त अब। ल 4 आफै गर्नु। 4 5 6 सक्छ होला पेमा गरिरहेछ।
हजुर सर।
सर, त्यो एकचोटि माथिको देखाइदिनु न, थ्रीको देखाइदिनु न एकछिन।
ल है त,
अँ, भयो।
है ल यो क्वेसन सल्भ गर त। 4 को कति आउँछ? C10 6 को C10 6।
कति आयो आन्सर?
शब्द र अर्थको जोडा मिलाऊ।
सर, मेरो त फेरि 210 नै आयो।
ठिक छ, 210 हो आन्सर है। डिभाइडेड बाई कति त?
Minus
10 minus 6 factorial dot 6 factorial। यसलाई सल्भ गर्दाखेरि कति हुन्छ त? 10 factorial divided by 4 factorial dot 6 factorial।
minus
यसलाई नै सल्भ गर्नुभयो भने कति आउँछ त? क्यान्सलेसन गरेर हेर्नुभयो भने 210 है त। अब क्वेसन नम्बर 5 6 यो चाहिँ होमवर्क राखौँ है। क्वेसन नम्बर 5 6 चाहिँ तपाईँहरूलाई के त होमवर्क है। क्वेसन नम्बर 5 एन्ड 6 तपाईँलाई के भयो त? होमवर्क भयो है। 5 र 6 तपाईँहरूले के गर्ने त? घरमा बसेर प्र्याक्टिस गर्ने। अब मैले तपाईँलाई क्वेसन नम्बर 7 मा लान्छु है त। क्वेसन नम्बर 7 मा यहाँनिर अलिक फरक कुराहरू दिएको छ तपाईँलाई। के भनेको छ भने C18R equal to C18R minus 2, find the value of CR3 भनेको छ। भनेपछि यसको सोलुसन गर्दा हामीले के गर्छौँ यो कुरा हेर्नु है त। यसको सोलुसन गर्दाखेरि हामीलाई के हो त? गिभन के कुरा दिएको छ हामीलाई? C18R equal to C18R minus 2। अब हामीले अगाडि फर्मुला लिस्ट गरेको थियौँ नि, तपाईँलाई मैले ब्याक टु फर्मुलामा लान्छु है। यहाँ माथि फर्मुला लिस्ट गरेको थिएँ नि, यहाँनिर के भनेको थिएँ? CNR equal to CNN minus R भनेर एउटा लेखेको थिएँ। अर्को के लेखेको थिएँ भने थर्डमा CNR1 equal to CNR2 हुन्छ, then R1 equal to R2 or N equal to R1 plus R2 हो। र यो थर्ड फर्मुलालाई यहाँनिर मैले कपी गरेर ल्याएँ है त तपाईँलाई है। यो फर्मुला अब तपाईँले याद गर्नुहोस्। यो फर्मुला हामीले के गर्छौँ त? हामीले सोलुसनमा युज गर्छौँ है। हामीले जुन क्वेसन सल्भ गर्दैछौँ त्यसमा हामीले यहाँनिर 7 नम्बरको सल्भ गर्दैछौँ, यसलाई सल्भ गर्छौँ है। We know, हामीलाई के कुरा थाहा छ त? We know CNR1 equal to CNR2, then either R1 equal to R2 or N equal to R1 plus R2। यो फर्स्ट पार्ट पनि हामीलाई चाहिँदैन, यो फर्स्ट पार्ट पनि चाहिँदैन। अब हामीले सिम्पली के गर्छौँ? N equal to R1 plus R2 भन्छौँ। यहाँनिर R1 भनेको कति हो? R हो। R2 भनेको कति हो त? R minus 2। अब यहाँनिर लेख्छौँ here N को भ्यालु कति हो? N को भ्यालु 18 हो। अनि R1 को भ्यालु कति त? अब भन्नु त R1 को भ्यालु कति? R1 equal to R लेखिएको छ। अनि त्यसपछि R2 को ठाउँमा है, यो सेकेन्ड यताको साइडमा R2 को ठाउँमा कति लेखिएको छ त? R minus 2 लेखिएको छ हो है। R2 को भ्यालु कति लेखिएको छ त? R2 equal to R minus 2। अब सो हामीसँग के हुनु पर्यो त? N equal to R1 plus R2 हो। N equal to के हो त? R1 plus R2 हो है। भनेपछि N equal to R1 plus R2 हो, R1 plus R2 है। N equal to R1 plus R2। अब this will implies है, अब this will implies, अब यसले हामीलाई के दिन्छ त भने यहाँनिर अब भ्यालु पुट गरौँ है। अब हामीले के गर्छौँ त? भ्यालुहरू पुट गर्छौँ है। अब भ्यालुहरू राखेर हेर्नुहोस्, यनको भ्यालु राख्नुहोस्, R1 को भ्यालु राख्नुहोस्, R2 को भ्यालु राख्नुहोस्। यनको भ्यालु कति हो? 18 इक्वल टु R1 को भ्यालु कति त? R plus R2 को भ्यालु कति त? R minus 2 भयो, R minus 2।
minus 2।
ठिक छ, कम्पेरिजन गरेर हेरेको है त। यहाँनिर यो r minus 2 भन्ने जुन भ्यालु छ, यो भ्यालु भनेको के भयो त? R2 भयो। ए यो के भयो त? R2 भयो है। हाम्रो फर्मुला अनुसार यो के भयो त? R2 हामीले युज गर्नको लागि। अनि यो r भन्ने भ्यालुलाई हामीले के भन्ने भयौँ त? R भन्ने भ्यालुलाई हामीले के भन्ने भयौँ? R1 को ठाउँमा युज गर्ने भयौँ, हामीले जुन भ्यालु निकाल्नु पर्ने छ। अनि यनको ठाउँमा कति त? ल भन्नु त, यनको ठाउँमा हामीले कति छ त? यन इक्वल टु, यहाँनिर म्याच गर्दै जानु, यो 18 यताको 18 दुइटै सेम भ्यालु हो होइन। यो भएर हामीलाई के भन्न पायो त? यसलाई यन है, सेम कलर 18 18 18लाई के भन्ने? यन भन्ने, आरलाई R1 भन्ने, r minus 2लाई के भन्ने त? R2। अब भ्यालु पुट गरियो। अब this will implies 18 equal to कति हुने भयो त? R plus R 2r minus 2 हुने भयो, 2r minus 2। This will implies, अब यसले हामीलाई के दिने भयो त? 18 माइनस 2 यता आउँदा के हुन्छ? प्लस हुन्छ, अथवा साइड चेन्ज गरौँ, 2r equal to 20, 2r equal to कति त? 20। This will implies कति त? अब हामीलाई r को भ्यालु कति आयो? R equal to 10 आयो। R equal to कति आयो त? 10 आयो है। r को भ्यालु कति आयो त? 10 आयो। तर हामीले त्यतिमै छोड्ने हो त होइन, हामीलाई के को भ्यालु निकाल्नु भनेको छ? बल्ल r को भ्यालु निकाल्यो। अब हामीलाई के को भ्यालु निकाल्नु छ? CR3 equal to कति भनेको छ हो। CR3 equal to कति हुन्छ भनेको छ। अब तपाईँलाई यो सल्भ गरेको यो स्टेपहरू चाहिँ मैले यहाँनिर हटाइदिएँ है, यो स्टेपहरू हटाइदिएँ। अब हामीले के को भ्यालु निकाल्छौँ त? Now CR3 हो, हामीलाई चाहिएको के हो त? CR3 this equal to के हुने भयो त? CR को भ्यालु कति निकाल्यो हामीले? 10, 3। This equal to के हुने भयो त? 10 फ्याक्टोरियल डिभाइडेड बाई कति त? 10 minus 3, 10 minus 3 factorial into कति त? 3 फ्याक्टोरियल। अब यसलाई सल्भ गर्नुहोस्, कति आउँछ? This equal to, sorry यहाँनिर के भयो? ठिकै छ।
अन्जुरे।
अब कति आउँछ ल भन्नु त? 10 factorial divided by 10 minus 3 भनेको कति? 7 factorial dot 3 factorial। अब यसलाई पनि सल्भ गर्नुभयो भने 7ले कतिसम्म काट्छ? 7 फ्याक्टोरियलले 7सम्म काट्छ, 8 9 10 हो। अब हामीले के लेख्छौँ त? This equal to 8 dot 9 dot 10 divided by 3 factorial भनेको कति त?
Anju.
6। अब यसलाई सल्भ गर्नु, this equal to कति हुन्छ? 120,
10 into 8 by 6.
120 हो। ठिक छ, ल निकाल्नु है। अब अर्को क्वेसन छ, ल क्वेसन नम्बर 8 लाई सल्भ गर्ने कोसिस गर्नु त।
सर अगाडिको देखाउनु न।
ल है त,
दिदी गुफाको के हो यहाँनिर?
ल
ओडा हो दिदी, गुफाको ओडा हो।
One
ल क्वेसन नम्बर 8 लाई कोसिस गरौँ है त। क्वेसन नम्बर 8 लाई सल्भ गर्दाखेरि अब डाइरेक्ट सोल्युसन ल्याइदिन्छु यहाँ।
भिर।
सोल्युसन, अब यहाँनिर यनको भ्यालु कति भन्नु त? यन इक्वल टु 15 अनि R1 भनेको कति?
जङ्गल।
R1 भने कति ल भन्नु त? R1 भने कति? यो 15 भनेको के को भ्यालु भयो? यनको भ्यालु भयो है। R1 भने कति ल भन्नु त? यो 15 भने यन भयो। R1 भने कुन त? ए फर्स्ट एक्सप्रेसनकै 15 यो सेकेन्ड इलिमेन्ट जति छ यसलाई चाहिँ के भन्छ त? आर नै के भयो त? R1 भयो है। यो आर नै के भयो त? R1 है। सेम Same same कलरले हाइलाइट गरिदिँदै गएको छ है।
R one.
यो 15 भने के को भ्यालु भयो? यनको भ्यालु भयो। R1 भने के भयो त? आर भयो। R1 भने के भयो त? आर भयो है। अनि त्यसपछि R2 भने नि
R2 भनेको R minus 7 होइन?
R minus 7 हो, ठिक छ।
R minus 7।
R2 भने कति त? R2 equal to R minus 7 है। R2 equal to R minus 7 है हो।
7। 7।
R2 भने कति त? R minus 7 के भयो त हाम्रो R2 भयो। अब हामीले के गर्नु छ त? We know भनेर अब हामीले के लेख्छौँ? फर्मुला लेख्छौँ हो। We know हामीलाई के फर्मुला थियो र भन्नु त? अगाडि यहाँ लेखेको थिएँ मैले we know भनेर फर्मुला के लेखेको थिएँ? सिएनआर, यो जुन फर्मुला छ nR1 is this equal to R2 भनेको थिएँ हो। अब यो फर्मुला लेख्नुहोस् है। यो हाम्रो के हो त? फर्मुला हो है। We know यो फर्मुला लेख्नु है। CnR1 equal to CnR2 हुन्छ भने n equal to R1 plus R2 हुन्छ। देयरफोर अब हामीले के गर्न पाए त? सो अब हामीले यनको भ्यालु कति हो? 15
एन भनेको 15
अनि R1 भनेको R plus R2 भने कति भन्नु त?
माइनस R2 भनेको
R2 भने कति? R minus 7।
7।
अब यसलाई सल्भ गर्नुहोस्। This will implies यसले 15 इक्वल टु कति हुने भयो त? ल भन्नु त 15 equal to R plus R 2R minus 7 हुने भयो है। 2R minus 7 हुने भयो। अब यसबाट आर को भ्यालु कति आउला? This will implies are को भ्यालु कति आउला? 15 प्लस 7 कति हुन्छ? 22। 22लाई 2ले डिभाइड गर्दा कति हुन्छ?
को आउँछ?
कति? 11 आयो,
ए होइन, 15, 16, 17, 18, 19, 20, 11 आउँछ।
11 आयो हो। अब हामीलाई यति गरेर छोड्ने हो कि अझै काम छ? हामीलाई के को भ्यालु निकाल्नु छ? CR3 को भ्यालु सोधेको छ हो। CR3 को नि भ्यालु छ भनेपछि अब हामीले यसको लागि काम गरौँ। नाउ के को भ्यालु निकालौँ त? CR3 equal to के हुने भयो त? CR को भ्यालु कति निकाल्यो हामीले? 11, 3। अब फर्मुला लेख्नुहोस् यसको कति हुन्छ? This equal to 11 factorial divided by कति त? 11 minus 3 factorial times कति त? 3 factorial. This equal to 11 factorial divided by 11 बाट 3 जाँदा कति हुन्छ? 8 factorial times 3 factorial. This equal to 8 सम्म क्यान्सल हुन्छ भनेपछि कति लेख्नु पर्यो त फ्र्याक्सनमा?
3 होइन,
9 10 11 हो। 9 10 11 divided by 3 factorial भनेको कति? 6। This equal to कति हुन्छ ल भन्नु? ल क्यालकुलेट गरेर भन्नु त कति आउँछ?
165 होइन? 9 into 10 into 11, 165.
160 है, 165।
65. 5।
यो नै हाम्रो के भयो? आन्सर भयो है। ल अब तपाईँहरूले क्वेसन नम्बर 9 लाई ट्राई गर्नुहुन्छ।
ल 9को सल्भ गर्नु त कपीमा कति आन्सर आउँछ, आरको भ्यालु कति आउँछ यहाँनिर अब मैले सर्टकटमा भनिदिन्छु। ल फटाफट गर्नु त। हामीलाई के हुनु पर्यो, 12 इक्वल टु कति हुनु पर्यो, R plus R minus 4 हुनु पर्यो हो, ओके होइन? यो 12 फर्स्ट केसँग इक्वल हुनु पर्यो त, यो फर्स्टको आर अनि यो are minus 4 को समसँग इक्वल हुनु पर्यो हो। अब this will implies, यसले कति दिने भयो होला भन्नु त, this will implies 12 equal to कति,
के हो, के हो?
के गरेको?
R minus 4 हुने भयो।
त्यो powder.
This implies, यहाँ 24 भएछ, 2r minus 4, this will implies कति हुने भयो होला भन्नु त, यो माइनस 4 यता आयो भने के हुन्छ, सम हुन्छ, 12 प्लस 4 16 इक्वल टु कति हुन्छ, 2r। This will implies आरको value अब कति हुने भयो होला भन्नु त, r equal to 16लाई 2 ले डिभाइड गर्दा 8 भयो। अब हामीले के को भ्यालु निकाल्नु छ, नाउ हामीलाई के को भ्यालु निकाल्नु छ त, CR3 हो। CR3 this equal to के हुने भयो त, CR को भ्यालु कति आएको छ, 8, 3, this equal to कति हुन्छ ल भन्नु त, 8 factorial divided by 8 minus 3 हो। 8 minus 3 factorial times कति त, 3 factorial, this equal to 8 factorial divided by 8 minus 3 भनेको कति, 5 factorial dot 3 factorial, this equal to, अब हामीले फ्र्याक्सनमा निकाल्न सक्नुहुन्छ यसको आन्सर। 8 फ्याक्टोरियल भनेको कति, 1.2.3.4.5.6.7.8, अनि 5 फ्याक्टोरियल भनेको 1 2 4 5, अनि 3 भनेको 1.2.3। अब क्यान्सलेसन गर्नु, 1 2 3 4 5 सम्मको प्रोडक्ट हो, 1 2 3 4 5 सम्मको प्रोडक्टले अप्पर पार्टको कतिसम्म, 1 2 3 4 5 सम्म के भयो, क्यान्सल भयो।
भन्न।
त्यस्तै गरी 1 2 3 को प्रोडक्ट कति हुन्छ, 6 हुन्छ। यसले यो लोवर पार्टको 1 2 3 ले कसलाई क्यान्सल गर्ने भयो त, अप्पर पार्टको 6 पनि के हुने भयो, क्यान्सलेसन हुने भयो। अब हामीसँग बच्यो कति त, 7 into 8, this equal to कति भयो त, 56 है। This equal to कति भयो त, 56। अब यो सिम्पल क्वेसनहरू छ, यिनीहरू चाहिँ घरमा बसेर प्र्याक्टिस गर्नुहोस् है। यिनीहरू घरमा बसेर के गर्नुहोस् त, प्र्याक्टिस गर्नु। एटेन्डेन्स कसले लिन्छ आजको, एटेन्डेन्स लियो त? हेलो पेमा,
हजुर सर।
एटेन्डेन्स लिन्छ? लिएर
मेरो फेरि मेसेन्जरै कनेक्ट छैन सर यसमा।
म ल्याइदिउँ सर?
हो र, हुन्छ हुन्छ, ल लिएर पठाऊ है त।
ओके।
ल अब आजको हाम्रो टाइम पनि सिद्धिन आँटेको छ है। म त्यो तपाईँहरूलाई आजको नोट पठाइदिन्छु, त्यसबाट क्वेसन प्र्याक्टिस गर्दै जाने। भोलिको क्लास पनि हामीले के गर्छौँ, ए कम्बिनेसन नै के गर्छौँ त, कन्टिन्यू गर्छौँ है। नेक्स्ट क्लास पनि हामीले के गर्छौँ त, कम्बिनेसन नै कन्टिन्यू गर्छौँ र अब भोलिको लागि तयारी बस्ने है। अरू केही छ?
छैन।
ए आज चाहिँ थोरै भयो है, हामी पार्टिसिपेन्टहरू कति भयो त, थोरै भयो। यहाँ कसले म्यासेज पठायो? ओ आयुषा, ल यहीँ गरौँ है त। Have a nice day.
Thank you sir.